साउनको 1 गतेबाट साक्षात भगवान भोलेनाथको आशीर्वाद प्राप्ति गरेर जीवनहरूमा सफलता प्राप्ति गर्ने र भाग्य सूर्यको जस्तै चम्किने यी शक्तिशाली चार राशि रहेका छन्, जुन करिब 13 वर्षमा मिल्न नसकेको सफलता यी चार राशि भएका व्यक्तिहरूलाई श्रावणको महिनामा मिल्दैछ। मित्र अनि महानुभावहरू, देवगुरु बृहस्पति र यो सूर्यको यो परम उच्च राशिमा मिल्दै गर्दाखेरि यी चार राशि भएका व्यक्तिहरूलाई अनन्य क्षेत्रहरूमा, विविध क्षेत्रहरूमा भने लाभ प्राप्ति हुँदैछ, गरिएका कामहरूमा सफलता मिल्दैछ भने हरेक ठाउँहरूबाट भने सफलताका बाटोहरू, सफलताका द्वारहरू, सफलताका ढोकाहरू तपाईँलेको खुल्दै जानेछन्। मित्र अनि महानुभावहरू, ती कुन कुन राशि रहेका छन् त साउनको महिनामा सफलताले बाजी मार्ने चारवटा राशि, यिनको बारेमा म आज अन्तिमसम्म बताउने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। मित्र अनि महानुभावहरू, साउनको महिनालाई पवित्र महिना भनेर पनि भनिएको छ अथवा साउनको महिनामा भगवान भोलेनाथको भक्ति आराधना जीवनको एउटा मूल सिद्धान्त र एउटा मूल बाटोतिर पनि विशेष गरेर जोडिएको हुने गर्दछ। जसले भक्तिभाव र श्रद्धासँग यदि भगवान भोलेनाथको यदि आशीर्वाद प्राप्तिको निमित्त भगवानको दर्शन गर्दछ, व्रत बस्दछ, नियम आचरणमा रहेको छ भने अवश्य यी चार राशि भएका व्यक्तिको जीवन अवश्यमेव कायापलट हुनेछ, कसैले पनि रोक्न सक्दैन। मित्र अनि महानुभावहरू, जुन पहिलो राशि रहेको छ यहाँ सिंह राशि। सिंह राशि हुने महानुभाव पनि व्यक्तित्वहरूका लागि आर्थिक पक्ष बलियो हुनेछ भने रोकिएका कामहरू सुचारू हुनेछन् र समाजमा मान पद प्रतिष्ठाहरू बढेर जानेछ। दोस्रो राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई व्यापार व्यवसायमा नयाँ अवसरहरू मिल्नेछ भने पारिवारिक जीवनहरू सुखमय बन्नेछ, आम्दानीका नयाँ स्रोतहरू पनि फेला पार्नेछन्, आर्थिक लाभको स्थिति बनेको छ। तेस्रो राशि रहन्छ यहाँ धनु राशि। धनु राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि वैदेशिक यात्राको योग बन्ने योग बनिरहेको छ भने करियर अथवा रोजगारीको क्षेत्रमा ठुलो सफलताहरू प्राप्ति गर्ने, पदोन्नति मिल्ने राम्रो योगहरू पनि बनेको छ। त्यस्तै चौथो अनि अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि मानसिक तनाव कम हुनेछ भने लामो समयदेखि रोकिएका धनहरू फिर्ता हुन सक्नेछन् र वैवाहिक जीवनहरूमा मधुरता छाउने योगहरू विशेष गरेर बनिरहेको छ यी चार राशि भएका व्यक्तिहरूलाई। र विशेष गरेर गर्नै पर्ने कर्महरू, सोमबारको दिन साउनको महिना व्रत बस्ने, भगवान शिवजीलाई शुद्ध जलद्वारा, दुधद्वारा बेलपत्र र धतुरो चढाउनाले सारा ग्रहजन्य पीडा नाश हुने गर्दछ र ओम नमः शिवायको मन्त्रको जप गर्नाले पनि सारा दुःख कष्ट क्लेशहरू पनि तपाईँका नासिएर जानेछन्। मित्र अनि महानुभावहरू, हर राशि भएका व्यक्तिहरूले यो एउटा मङ्गलदायी अनि कल्याणकारी मन्त्र अवश्य।